नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको डिस्पर्सल एन्ड जर्मिनेसन अफ सिडको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी सजीवहरू लिभिङ बिङ्समा डिस्पर्सल अफ सिड, बिउको छराई र जर्मिनेसन अफ सिड, बिउको अंकुरणका बारेमा हेर्न गइराखेका छौँ। सबैभन्दा पहिले डिस्पर्सल अफ सिड, बिउको छराईको बारेमा हेर्दैछौँ। नयाँ बिरुवा उम्रनको लागि के छर्नु पर्दछ त? हामीले बिउ सिड छर्नु पर्दछ। यदि बिउ नछरिएमा बिरुवा उम्रिँदैन। र कस्तो प्रकारले, कस्तो तरिकाले डिस्पर्सल अफ सिड हुन्छ त भन्ने कुरामा सबैभन्दा पहिले हावाद्वारा हुन्छ, दोस्रो पानीद्वारा, तेस्रो फल आफै जोडसँग फुट्नाले र चौथोमा मानिस या जीवजन्तुहरूबाट पनि बिउको छराई हुन्छ। सबैभन्दा पहिले हावाद्वारा पनि बिउको छराई हुन्छ। अब यसमा के कस्ता बिरुवाका बिउहरू हावाबाट छरिन्छ त भन्दाखेरि सिमल, कपास, घाँस आदि जस्ता बिरुवाका बिउहरू सानो र हलुका हुन्छ र कुनै जस्तै कपासको पनि कस्तो हुन्छ त, भुवा र प्वाख जस्तो भएको हुन्छ। त्यस्तो बिउ चाहिँ हावाद्वारा एक ठाउँबाट अर्को ठाउँमा छरिन्छ। र दोस्रोमा जस्तै पानीद्वारा, वाटर, पानीद्वारा पनि के कस्तो बिरुवाको बिउहरू छरिन्छ त भन्दाखेरि जस्तै नरिवल, सुपारी, कमल जस्ता बिरुवाका बिउहरू एक ठाउँबाट अर्को ठाउँमा छर्नको लागि पानीको माध्यम लिन्छ र यिनीहरू अनुकूल परिस्थितिमा उम्रिन्छन् र बिरुवा बन्दछ। अर्को रहेको छ फल आफै जोडसँग फुट्नाले, बर्स्टिङ अफ सिड। जस्तै यसमा पर्न आउँछ केराउ, आलस, तिल आदि। यस्ता बिरुवाहरूमा फल पाकेपछि आफै जोडसँग फुट्छ र बिरुवाका बिउहरू वरिपरि छरिन्छ र यसरी उचित वातावरण पाएपछि नयाँ बिरुवामा उम्रन्छन्। र चौथोमा रहेको छ मानिस तथा जीवजन्तुहरूबाट पनि बिउको ओसार प्रसार हुन्छ। जस्तै मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि बिउको ओसार प्रसार हुन्छ। र जस्तै बिउमा चाहिँ काँडा जस्तो, बिउको बाहिर काँडा जस्तो भएको त्यस्ता बिउहरू जनावरहरूको जिउमा तासिएर एक ठाउँबाट पनि अर्को ठाउँमा यसरी ओसार प्रसार हुन्छ र यसरी नै सिडको डिस्पर्सल हुन्छ, बिउको छराई हुन्छ। त्यसै गरी जस्तै हामीले अम्बा, गोलभेडा जस्ता फलहरू सिँगै खाँदाखेरि त्यसका बिउहरू जुन हुन्छन् त्यो सिँगै हामीले निल्छौँ र यो के को रूपमा बाहिर आउँछ भन्दाखेरि दिशाको रूपमा यो बाहिर निस्किन्छ। जस्तै चराचुरुङ्गीहरूले एक ठाउँमा फल खान्छन् र अर्को ठाउँमा बिस्ट्याउँछन् र यसरी पनि बिउ छरिन्छ। र यसरी हामीले भन्न सक्छौँ कि बिउ हावा, पानी, फल र फल आफै जोरसँग फुट्नाले र मानिस र जीवजन्तुहरूबाट छरिन्छ। बिउमा हाम्रो इम्ब्रोय हुन्छ, भ्रूण हुन्छ र यसलाई सक्रिय बनाउन सकेमा यसबाट नयाँ बिरुवा उम्रन्छ र यसलाई सक्रिय बनाउनको लागि उचित वातावरण र अनुकूल परिस्थिति चाहिन्छ। जस्तै यसलाई उचित हावा, त्यसैगरी उचित पानी र उचित तापक्रमको जरुरी हुन्छ, आवश्यकता पर्दछ। र यसरी अनुकूल वातावरणमा यो बिउबाट बिरुवा बन्ने परिस्थितिलाई नै हामी के भन्छौँ त, जर्मिनेसन अफ सिड, बिउको अंकुरण भन्छौँ। हामीले यहाँ तीनवटा सिड लिएका छौँ, बिउ सिड 1, सिड 2 र सिड 3। यो तीनवटा सिडमा, सिड 1, सिड 2 र सिड 3 मा कुन चाहिँ सिडको जर्मिनेसन सबैभन्दा पहिले हुन्छ, राम्ररी हुन्छ भन्ने कुरामा हामीले सिड 2 जुन छ त्यो राम्ररी अङ्कुराएको हामीले देख्न सक्छौँ। यसमा राम्ररी टुसा पलाएको पनि हामी देख्न सक्छौँ। किन यस्तो भएको छ भन्दाखेरि सिड 1 र सिड 2 मा उचित हावा, पानी र तापक्रम यसमा मिलेन, तर सिड 2 मा हेर्नुहोस् त पानी पनि मिलेको छ, वाटर, त्यसै गरी हावा पनि यो आधा छोपेको छ, हावा बाहिरतिर पनि छ, हावामा पनि छ, उचित हावा पनि छ र यो तापक्रम पनि यसको उचित नै छ, सुइटेबल टेम्परेचर नै छ। त्यो कारणले गर्दाखेरि सिड 2 चाहिँ राम्ररी अङ्कुराएको हामी देख्न सक्छौँ भने अर्को सिड चाहिँ हामीले अङ्कुराएको देख्न पाउँदैनौँ, किनभने तिनीहरूको हावापानी र तापक्रम उचित अवस्थामा छैन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, बिउ कति प्रकारबाट छरिन्छ उल्लेख गर्नुहोस्। बिउ अङ्कुरण भनेको के हो र बिरुवाको बिउ अङ्कुरण हुन हावा, पानी र तापक्रमको उचित व्यवस्था हुनुपर्दछ भन्ने कुरा एउटा प्रयोग गरी पुष्टि गर्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।